नमस्कार, सैघाली अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामी साहित्य सम्बन्धी कार्यक्रम लिएर तपाईँ माझ उपस्थित भएका छौँ। म छु इन्दु, मसँग हुनुहुन्छ टेक तामाङ्ग। उहाँको परिचय भन्नुपर्दा प्रहरी पहरा गणका कार्यालय प्रमुख एसपी हुनुहुन्छ। आज एकदमै रमाइलो कुराकानी हुनेछ। यहाँलाई स्वागत छ हाम्रो सैघाली खबरमा।
हस्, धन्यवाद इन्दुजी।
आजको 21औं शताब्दीमा यो साहित्य भन्ने कुरा चाहिँ विभिन्न किसिमले व्याख्या भएको पाउन सक्छौँ हामीले। सरको विचारमा यो साहित्य भनेको के होला?
मानव एउटा चेतनशील प्राणी हो र अनि अरू कुनै पनि जीवित प्राणीभन्दा फरक यस मानेमा मानव छ भनेदेखि त्यो भावनाबाट फरक छ। त्यसैले यो भावनाबाट प्रस्फुटन हुने एउटा विषय चाहिँ साहित्य हो छोटकरीमा भन्दाखेरि। अब यसको व्याख्या, अब परिभाषाहरू विभिन्न होलान्, तर मैले चाहिँ त्यो रूपले बुझ्छु।
जस्तो विभिन्न व्यक्तिहरूले साहित्यलाई चाहिँ विभिन्न किसिमले व्याख्या विश्लेषण गरेको त देखिन्छ नै, तर आज विशेष गरी सर एउटा साहित्यकारमा पनि गीतकार भएको कारणले गर्दा गीत भनेको के हो यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहुन्छ।
गीत भनेको एउटा मान्छेको भावना को प्रस्फुटन हो र त्यो चाहिँ अलिकति लयबद्ध गर्न सजिलो र गेय विद्या हो, विधा हो, गाउनलाई सजिलो हुने किसिमको। यो छन्दमा पनि हुनसक्छ, बेछन्दमा पनि हुनसक्छ, तर यसले चाहिँ एउटा सुर ताललाई पक्रेर एउटा गाइन सक्ने गरिकन लेखिएको विधा। अब यो सबै कविता गीत हुन्, तर सबै गीत कविता होइनन्, सबै कविता चाहिँ गीत होइनन् भन्ने कुरा पनि छ। त्यसो हुँदाखेरि यो चाहिँ एउटा सुन्दर पाटो, कविताकै एउटा सुन्दर पाटो चाहिँ गीत हो।
जस्तो गीतहरू भन्दाखेरि अब लय, शब्द, सङ्गीतको एउटा सङ्गम स्थल नै गीत हो भन्ने पनि कतिपयले भन्नुहुन्छ, यसमा सहमत हुनुहुन्छ?
एकदमै हो, एकदमै हो। र अनि अब हुन त एउटा लिरिक्स मात्रै पनि गीत हो, जो कुनै के अरे लय नै भएको छैन भने पनि त्यो चाहिँ गीत चाहिँ हो। र तर त्यसलाई चाहिँ अझ सङ्गीतले अनि बाजागाजाले र अनि पर्फर्मरको अथवा गायक गायिकाको स्वरले त्यसलाई ढाकिदियो भने चाहिँ अनि त्यो अत्यन्तै सुन्दर सिर्जना गीतको रूपमा चाहिँ सबैले सुन्ने गरेको गीत चाहिँ त्यो हुन्छ।
जस्तो गीत लेखन गर्दाखेरि अलिकति भावनामा बग्नुपर्ने, अलिकति एकदमै परिकल्पना गर्नुपर्ने त्यस्तो अवस्था हुन्छ। कुन टाइममा बढी त्यस्तो कल्पना आउँछ र लेख्नुहुन्छ?
यहाँले भन्नुभयो जस्तै अब गीत लेखन एउटा भावनाको डुबाई अथवा भावनाको प्रस्फुटन नै हो। र यो चाहिँ अब जस्तो मान्छेले आफ्नो भोगाई पनि लेख्छ, अरूको भोगाईको देखाइ पनि लेख्छ। त्यसो हुँदाखेरि यो चाहिँ अब कहिलेकाहीँ गीतहरू जन्मिन्छन् अत्यन्त टर्बुलेन्समा, होइन, र एकदमै आँधीबेहरीमै पनि जन्मिन सक्छ गीत। तर धेरैजसो चाहिँ साहित्य सिर्जना भनेको चाहिँ अलिकति एकान्तमा, होइन, अलिकति त्यो केहीले डिस्टर्ब नगर्ने, तर आफ्नो सोचाइको एकाग्रता, कल्पनाशीलताको एकाग्रता भएको परिस्थितिमा चाहिँ गीतहरू अथवा साहित्यहरू जन्मिन्छन्।
जस्तो सरले प्राय गरेर यो राष्ट्रिय गीतहरू लेख्नु भएको छ, त्यसै गरी आधुनिक गीतहरू अनि भजन, यो थुप्रै गीतहरू लेख्नु भएको छ। त्यसमा पनि अलि राष्ट्रिय गीतमा बढी चाहिँ लगाव देखिन्छ, यसको के राज होला?
यसको ठ्याक्कै यही त भन्न सक्दिनँ मैले। म गीतहरू सुन्ने गर्थेँ पहिला, एउटै माध्यम भनेको रेडियो नेपाल हो। जति बेला मेरो बाल्यकाल मैले सुन्न सक्ने हुँदाखेरि 34-35 साल भएको हुनुपर्छ र त्यति बेलादेखि सुन्दाखेरि पनि म राष्ट्रिय गीत सुन्दो रहेछु अहिले विगतलाई फर्केर हेर्दाखेरि। र तिनै त्यति बेला पनि राष्ट्रिय गीतले मलाई छुन्थ्यो, स्पर्श गर्थ्यो। र राष्ट्रिय गीतलाई त्यसरी नै मैले त्यति बेला सुनेकै अथवा त्यति बेला पनि मन पराइएको कारणले त्यो पनि एउटा मेरो मनपर्दो विधा भयो भनेदेखि अहिले अब जस्तो म एउटा प्रहरी सङ्गठनमा छु र यसमा यो सङ्गठनमा पनि त्यो त्यस्तो सङ्गठन हो जसमा बिहान अथवा बेलुका चाहिँ राष्ट्रिय गान चाहिँ कम्तीमा हुन्छ।
यसको राज भनेको आफू चाहिँ त्यस्तो एउटा देशभक्त होइन, अनि देशको सेवा गर्ने त्यस्तो स्थानमा भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको एकदम आफूलाई आत्मैबाट चाहिँ प्रस्फुटन हुन्छ भन्न चाहनुहुन्छ।
हजुर। यसमा दुईटै अघि पनि मैले फेरि पनि रिपिट गरौँ कि एउटा त अन्तर्मनको भावना नै पनि अलिकति राष्ट्रिय भाव टाइपको चाहिँ मलाई पहिल्यैदेखि पनि मनपर्ने र दोस्रो चाहिँ अहिले म त्यो किसिमको सङ्गठनमा पनि छु जहाँ चाहिँ मैले अहिले पनि भने राष्ट्रिय गीतहरूको चाहिँ गुन्जायमान हुन्छ बिहान अथवा बेलुका सामेली रोलकलहरूमा पनि। त्यसो हुँदाखेरि पनि अहिले म राष्ट्रिय गीतमा मेरो झन्डै आधा जसो चाहिँ राष्ट्रिय गीतकै छ मेरो टोटल सिर्जनाहरूमध्ये।
जस्तो यो राष्ट्रिय गीतहरू लेख्दाखेरि एउटा चाहिँ वीर रसमा चाहिँ आफू प्रस्तुत हुनुपर्ने, अनि आधुनिक गीतहरू लेख्दाखेरि श्रृङ्गार रस, त्यसै गरी करुण रसहरूमा एउटा आफूलाई चाहिँ परिकल्पनामा ढाल्नुपर्छ। अनि यो दुईटालाई कसरी मेन्टेन गर्नुहुन्छ र कहिले राष्ट्रिय गीत पनि लेखिहाल्नुहुन्छ, कहिले आधुनिक गीत पनि लेखिहाल्नुहुन्छ?
राष्ट्रिय गीत अक्सर वीर रसमा यहाँले भन्नुभएको ठिक हो, किनभनेदेखि राष्ट्रिय गौरवका कुराहरू, ऐतिहासिक गौरवका कुराहरू र एकतामा जुटाउने कुराहरू वीर रसमै नै बढी सुइटेबल हुन्छ। तर कहिलेकाहीँ राष्ट्रले भोगेका वेदनाहरू होइन, राष्ट्रले भोगेका परिस्थितिहरू अलिकति करुण रसमा पनि हुन्छ, तर वीर रसको के अरे प्रमुखता पक्कै पनि हुन्छ। र अनि मान्छे नै यस्तो हो कि उसले दुइटै सुख पनि दुःख पनि अनुभूत गरेको हुन्छ र मान्छेको मन पनि मा पनि प्रधानता अलिअलि घटी बढी होला, तर साहित्यको नवै रस चाहिँ मान्छेको भावनामा बग्छ। त्यसो हुँदाखेरि कुन बेला कस्तो भावनालाई प्रस्तुत गर्ने हो, सिर्जनामा कुन भावलाई अथवा कुन रसलाई प्रवाह गर्ने हो, त्यो कुरो चाहिँ अब स्रष्टाको परिस्थिति अथवा स्रष्टाले चाहेको अथवा स्रष्टा के गर्न खोज्छ त्यसले पनि भर पर्छ।
तर यो पूर्वीय विद्वानहरूले चाहिँ यो रसहरूलाई चाहिँ नवरसलाई अलि प्राथमिकता दिन्छ, तर यो पश्चिमी साहित्यकारहरूले चाहिँ खासै दिँदैन नि। यसमा चाहिँ कस्तो रसमा नै नआइकन पनि साहित्य सिर्जना गर्न सकिन्छ त, गीतहरू लेख्न सकिन्छ त?
अब रस भन्ने कुरो अब परिस्थितिले कस्तो जन्मिन्छ अनि त्यसलाई रसको दृष्टिकोणबाट के अरे विभाजन गर्न पनि सकिएला होइन, अथवा रसलाई कुनै ध्यानै नदिई लेखिएको पनि हुनसक्छ, पछि गएर चाहिँ त्यसलाई चाहिँ क्याटेगोराइज गर्ने काम पनि हुनसक्छ।
यहाँको मान्यता के छ भन्न मैले खोजेको, जस्तो रसभन्दा बाहिरको चाहिँ साहित्य जस्तो हुन्छ होला जस्तो लाग्छ कि लाग्दैन?
साहित्य निश्चय पनि हुन्छ, कुनै न कुनै नौरसमा त कभर भइहाल्छ नि होइन। र अनि फेरि सिर्जना गर्दाखेरि म यो रसमा लेख्छु है भनेर पनि गरिँदैन वास्तवमा होइन। त्यो सिर्जना हुन्छ अनि त्यो कुन रसमा गएर फिट हुन्छ त्यो पछि नै हुने कुरा हो। तर एउटा म यस्तो लेख्छु है, शीर्षक अथवा यो विषयमा लेख्छु है भनिसकेपछि चाहिँ यहाँले भन्नुभयो जस्तै अलिकति जागरुक गर्ने खालको गीत लेख्छु म भन्ने छ भने त्यो स्वतः वीर रसमा गइहाल्छ होइन। अनि आफ्नो मनका वेदनाहरूलाई चाहिँ लेख्छु है भन्ने किसिमको भयो भने त्यो पनि एउटा करुण रसमा गइहाल्छ होइन। तर यही रसमा लेख्छु म भनेर चाहिँ स्रष्टाहरूले सायदै सोचेको हुन्छ।
जस्तो अहिले अब सरको अलिकति इतिहास हेर्दाखेरि धेरै पुरानो चाहिँ गीतकार जस्तो लाग्छ, अनि करिब 50वटा गीतहरू पनि रेकर्ड भइसकेका छन्। धेरै गीतहरू चाहिँ धेरै जनताले मन पनि पराएको छन्। त्यसमध्येमा पनि आमा भन्ने चाहिँ गीतले सबैको मन छोएको देखिन्छ, मेरो पनि एकदमै मन छोएको थियो। यस्तो थुप्रै गीतहरू लेख्ने यो कहाँबाट चाहिँ प्रेरणा पाउनुभयो सुरुमा?
विशेष गरेर त म विद्यालय जीवनमा त अलिअलि पुस्तकालयमा काम पनि गरिन्थ्यो। त्यति बेला अतिरिक्त क्रियाकलापहरू के गर्ने भन्दा कोही खेलकुदमा हुन्थ्यो, कोही पुस्तकालयहरूमा र कोही हाजिरी जवाफ यस्तै हुन्थ्यो। र मैले चाहिँ यो लाइब्रेरीमा काम गर्ने पनि गर्थेँ, अलिअलि पुस्तकहरू पढिन्थ्यो। तर टर्निङ पोइन्ट चाहिँ मेरो एसएलसी दिइसकेपछि त्यति बेला 5-6 महिना चाहिँ रिजल्ट कुर्नु पर्थ्यो। त्यसमा मैले थुप्रै पुरस्कारहरू पाएको थिएँ सेन्टअपमा राम्रो गरेको हिसाबले। र तिनै साहित्यिक अध्ययन लक्ष्मीप्रसाद देवकोटाको दाडिमको रुख नेर अनि लक्ष्मी निबन्ध सङ्ग्रह भाग 1 भाग 2, हिउँको तन्ना लोकेन्द्र बहादुर चन्दको, यस्ता करिब एक दर्जन जति पुस्तकहरू मेरो चाहिँ प्राइजमा पाएको थिएँ। अनि त्यति बेला यो ग्याप समयमा मैले अध्ययन गरेँ अनि मलाई चाहिँ साहित्य राम्रो रहेछ भन्नेतिर ध्यान गयो, त्यहाँदेखि लेख्दैछु।
अनि जस्तो भन्ने गरिन्छ नि, मैले एउटा गीत पनि सुनेको थिएँ, जस्तो के अरे मायामा धोका खाएर त गजलकार भयो भन्ने एउटा गीत थियो। त्यस्तै यो आधुनिक गीतहरू पनि लेख्नुहुन्छ, त्यस्तै कतै मायामा धोका खाएर आफूलाई चाहिँ भित्रैदेखि पीडा भएर त्यस्तो प्रस्फुटन भएको त होइन?
होइन, म पहिला अहिले भनिहालेँ, मैले लेख्नलाई एसएलसीको जुन ग्याप समयदेखि नै लेखेको हुँ, अध्ययनबाट नै हो। अनि सामान्य दुःख सुख भन्ने कुरा त मान्छेमा हुन्छ नै होइन, तर यसै भनेर चाहिँ होइन,
प्राय साहित्यकार चाहिँ मायामा धोका खायो भने, जीवनमा धोका खायो भने नै साहित्यकार बन्छ भन्छन् कि
त्यो होइन होला, सबैको हकमा त्यो लागु हुँदैन,
भने सरको हकमा त्यो होइन,
त्यो भन्न मिलेन।
मिलेन। जस्तो अब एउटा विधा भयो होइन, गीतहरू त साहित्यभित्रको एउटा विधा हो।
हजुर।
अब त्यसबाहेक चाहिँ अरू कविताहरू लेख्ने गर्नुहुन्छ गर्नु हुँदैन अन्य साहित्यको पाटोमा?
कविताहरू अलिअलि लेख्छु र मैले कथा पनि लेखेको थिएँ, तर कथालाई मैले निरन्तरता दिइनँ। एक दुईवटा कथा पनि लेखेको थिएँ। त्यही हो, अब जे होस् एउटा रुचि चाहिँ बढी पछि गीततिर भयो।
रुचि चाहिँ गीतमै छ। आजसम्म करिब कति हजार जति गीत भयो कि सरका?
मेरो लेखन लगभग 1000 सबै विधा गरेर आधुनिक गीत, भजन र यो राष्ट्रिय गीतहरू, राष्ट्रिय भावधाराका गीत तथा कविताहरू गरिकन 1000 जति भयो भनेदेखि करिब 50 जति चाहिँ रेकर्डेड छन् गीतहरू र त्यसमध्ये 20वटा जति चाहिँ मेरो भिजुअलाइज छन्, त्यति हो।
कस्तो रेस्पोन्स पाउनु भएको छ आफ्नो कलाप्रति?
रेस्पोन्स ठिकै छ र मैले चाहिँ धेरैजसो जति पनि सिर्जना गरेको छु सदाबहार टाइपको, र अब मैले आफूले भन्नुभन्दा पनि जति पनि सुन्छन् यो गीत पुरानो नहुने गीत हो, सदाबहार टाइपको भन्ने श्रोताहरू भेट्छु। त्यसो हुँदाखेरि त्यही सदाबहार टाइपकै गरेको छु र मेरो गीतले कुनै एकदमै ठुलो होम ल्याउने, त्यस्तो ट्रेन्डिङमा पर्ने त्यस्तो चाहिँ खासै छैन। तैपनि 8-10 लाख भ्युवर्स भएका गीतहरू पनि छन्, कोही सामान्य 10,000 भ्युवर्स भएका पनि छन्। त्यसैले म त्यस्तो आत्तिएको छैन कि ठिकै छ, राम्रै छ गीतहरू, छी भन्ने कुनै छैन र राम्रै चलिरहेछ।
इमेज अवार्ड पनि त पाउनु भएको थियो,
हजुर, मैले राष्ट्रिय भावधाराको गीतमा यो शिव परिवारले गाउनुभएको थियो, आदरणीय स्वर्गीय भीम विरागको सङ्गीत थियो, ठुलो सानो जातै छैन भन्ने गीतमा 2014 सनमा चाहिँ मैले पाएको थिएँ, 70 साल भनौँ न नेपाली सम्बत।
कस्तो अनुभव भएको थियो त्यो बेलामा?
मेरो अब हुन त मैले 52 सालमै नै दुईवटा गीत रेकर्ड गराएको थिएँ। त्यस पछाडि 55देखि 65 मैले लेखिनँ अनि 66 सालदेखि पुनर्यात्रा सुरु गरेँ गीत लेखनमा र त्यो मेरो पहिलो एल्बम थियो। त्यो चाहिँ 66देखि 65देखि लेखेर 67मा मैले एउटा आमा भन्ने एल्बम, सरी स्वदेश भन्ने एल्बम निकालेको थिएँ, 8वटा गीत सङ्ग्रहित, र त्यसमध्ये एउटा गीत सानो ठुलो जातै छैन भन्ने गीत थियो। त्यसबाट पहिल्यै एल्बमबाट त्यो किसिमको इमेज अवार्ड प्राप्त गर्दाखेरि निश्चय पनि मन खुसी हुने नै भयो। खुसी थिएँ, खुसी छु।
अब गीत सङ्गीतलाई कसरी अगाडि बढाउनेमा गइराख्नु भएको छ? यही तारमा कि अलि बढी छिटो कसरी चाहिँ, अब कि यत्तिकै भए पुग्छ भन्ने छ कि अझै म धेरै गरौँ भन्ने छ?
धेरै गरौँ भन्ने सबै मान्छेलाई लाग्छ, तर त्यसको पनि सीमाहरू छन्, लिमिटेसन छन्। एक त म एउटा पेसाकर्मी पनि हो होइन, प्रहरी सङ्गठनमा काम गर्छु। मेरो पहिलो दायित्व हो आफ्नो सेवाले मागेको सेवा पस्किने होइन। त्यसो हुँदाखेरि मैले साहित्य सिर्जनालाई नै प्रमुख बनाउन सक्दिनँ अहिले, भोलि रिटायर भइसकेपछि बनाउँला, त्यो अब बेग्लै कुरा हो। तर जति गरेको छु यतिमा चाहिँ म सन्तुष्टै छु, किनभनेदेखि मैले यो माध्यमबाट पनि साहित्य सङ्गीत बाट पनि देशको केही न केही त्यो सानै होस् तर एउटा सानो भए पनि इँटा थप्ने काम गरेको छु भन्ने कुरामा चाहिँ म सन्तुष्ट छु।
अनि गीत त लेख्नुहुन्छ, अब गीत लेख्ने यसरी गीतकार यहाँनिर उभिसकेपछि पक्कै पनि हाम्रा दर्शकवृन्दहरूलाई गीत चाहिँ सुन्न मन लागिरह होला, खुल्दुली लागिरह होला, आफ्नो कुनै गीत एउटा गुनगुनाइदिनु।
गीत गुनगुनाउन म अहिले असमर्थ छु। अब मैले चाहिँ मेरो युट्युब पनि छ, सामान्य युट्युब च्यानल टेक तामाङ्ग भनेर, त्यहाँ सर्च गर्नुभयो भने समस्त दर्शकले पाउनुहुनेछ, किनभने आफ्नो आफ्नो विधा हुन्छ। मैले गाइरहँदा यत्रो मास मिडियामा त्यो अनुसारको साधना, त्यो अनुसारको स्वर हुनु पर्यो होइन।
स्वर नै चाहिन्छ भन्ने छैन, एकछिन गुनगुनाइदिँदाखेरि
होइन, त्यो पनि हो, तर अब म यो स्टेजमा यो नगाउँ भन्न चाहिँ म अनुरोध गर्न चाहन्छु विशेष।
ठिक छ। अब गीत सङ्गीतहरू जस्तो एउटा चाहिँ अब साहित्यको पाटो चाहिँ भए होइन, अब सरले चाहिँ त्यति मात्रै नभएर अब गजल पनि लेख्छु भन्नुभएको छ, अनि गजल चाहिँ कस्तो किसिमको लेख्नुहुन्छ?
हजुर।
छन्दमा नै हुन्छ?
गजल छन्दमा नै हो, विशेष गरेर शेर अलिकति मिलाएर। त्यो पनि मैले कुनै साहित्यिक अध्ययन गजल लेखनमा मैले कुनै तालिम अथवा अध्ययन गरेर भन्दा पनि लेखेका गजलहरूबाट अथवा त्यसका केही नियमहरू हेरेँ, त्यसबाट मैले सिर्जना गर्न सुरु गरेँ हो। तर मेरो गजल धेरै छैन, करिब 30वटा जति लेखेको छु।
बाफ्रे, 30वटा भने कम हो त?
त्यो होइन, एकदमै कमै हो, कमै हो।
होइन, धेरै हो, धेरै हो। गजलहरू चाहिँ लेख्न अलिक गाह्रो नै छ, अलि अन्तरा पनि धेरै मिलाउनु पर्छ र छन्द पनि मिलाउनु पर्छ, त्यसले गर्दा सबैले चाहिँ गजल लेख्न सक्दैनन्।
हजुर हजुर हजुर।
जस्तो गीतहरू लेख्दाखेरि कति छन्दमा लेख्नुहुन्छ कि अन्तरा मात्रै मिले हुन्छ?
छन्द मैले त्यति गर्दिनँ, तर कम्तीमा मिटर चाहिँ मिलाउँछु म होइन। र त्यति हुँदाखेरि अब मैले त अब सङ्गीतकारहरूको प्रतिक्रिया लिने हो होइन। सङ्गीतकारहरूले भन्दा तपाईँको शब्दहरू अगाडि बसेपछि सङ्गीत आफै बगेको हुन्छ, चाँडै नै कम्पोजिसन एकदम सजिलो हुन्छ भन्ने कुरा चाहिँ अब प्रतिक्रिया पाउँछु। त्यसो हुँदाखेरि ठिकै।
छन्दमा नभए पनि गीतहरू चाहिँ धेरै मार्मिक छ, छन्दभन्दा पनि राम्रो मिलेको मैले पनि देखेँ सरको गीतहरू पनि,
त्यो चाहिँ के मैले आफैले त भन्न सक्दिनँ होइन। म साह्रै धेरै यो अब हुन त मैले अध्ययन गर्ने हो भनेदेखि प्रशस्त सम्भावना थियो, तर म अहिले एक त मेरो अध्ययन नै पनि म पहिला इन्जिनियरिङ स्टुडेन्ट हेर्नुहोस् होइन, त्यस पछाडि फेरि म्यानेजमेन्टतिर आएँ, अहिले प्रहरी सेवामा छु। तर मेरो जति पनि सिर्जना भएको छ एउटा नितान्त भावनाको उपज हो, भावनाको खेती हो। त्यसो हुँदाखेरि मैले धेरै नियममा बाँधिएर लेख्दिनँ होइन, तर आफ्नो भावनाहरू पस्किन्छ।
तर पनि धेरै राम्रो रेस्पोन्स चाहिँ पाउनु भएकै छ।
ठिकै छ, अहिलेसम्म राम्रै छ।
अब अलिकति व्यक्तिगत जीवनतिर पनि जाउँ। जस्तो एउटा पेसाले गर्दाखेरि होइन, अब एक ठाउँमा पेसा छ होइन, एक ठाउँमा आफ्नो व्यक्तिगत जीवन पनि छ, परिवार पनि छ। अब एउटा चाहिँ आफूलाई साहित्यभित्रको एउटा गीतकार पनि भनेर चिनाउनु पर्ने छ, यसलाई चाहिँ कसरी मेन्टेन्स गर्नुभएको छ?
सबैतिर अब यो त्रिकोणात्मक अहिले यहाँले उठाउनु भएको प्रसङ्ग अनुसार पेसामा पनि म आफ्नो दिनुपर्ने जति पनि दिनुपर्ने आफूले कन्ट्रिब्युसन गर्नुपर्ने कुरा हो, म एकदम पूर्ण रूपमा संवेदनशील भएर लागेको छु। र जहाँ मैले सेवा दिनुपर्ने हो जनता समक्ष, त्यहाँ को जनताहरू भनौँ नागरिकसँग मैले हातेमालो गरेर उहाँहरूको सन्तुष्टिलाई ध्यान दिएर काम गरेको हुन्छु। फलत अहिलेसम्म मैले नराम्रो प्रतिक्रियाहरू पाएको छैन। र भनेदेखि अर्को कुरा जस्तो परिवारमा दिनुपर्ने समयहरू मैले जति बचेको छ दिन्छु। सामान्यतया म साँझ परेपछि जिल्ला बाहिर हुँदाखेरि त अर्कै कुरा हो, नभए म घरमै नै हुन्छु, कहिले पनि बाहिर म हुँदिनँ साँझ परेपछि। अनि
जसो परिवारलाई पनि खुसी राख्न सफल हुनुहुन्छ र आफ्नो पेसालाई पनि आफ्नो ठाउँमा चाहिँ राख्नु भएको छ र आफ्नो चाहिँ व्यक्तिगत एउटा इच्छा चाहनालाई पनि आफ्नो ठाउँमा राखेर अगाडि बढ्नुभएकै छ।
अब सिर्जनामा पनि मास रूपमा लैजान नसके पनि पेसाबाट जति बचेको छ समय अनि पारिवारिक जमघटबाट जति समय बचेको छ त्यो बचेको समयको सदुपयोग मात्रै हो मेरो साहित्य सिर्जना अहिलेलाई कम्तीमा। तर छ गरौँ भन्ने चाहिँ, र कुनै बेला जब एक दिन त सेवानिवृत्त भइन्छ त्यस पछाडि चाहिँ अलिकति बढी फुल टाइम दिन सकिएला भन्ने अपेक्षा आशा चाहिँ छ नै।
जस्तो यहाँको साहित्य क्षेत्र हेर्दाखेरि, गीतहरू हेर्दाखेरि एकदमै मार्मिक पनि छन्, धेरै मान्छेहरूले चाहिँ रुचाउने खालको पनि छन्, तर पनि किन त्यसरी चाहिँ यति छिटो चाहिँ भनौँ अलिकति तिनलाई चाहिँ अलिक जनतामाझ किन लग्न नसकेको अवस्था चाहिँ अलिकति मैले त्यो चाहिँ देखेँ है सर।
यहाँको प्रतिक्रिया एकदम ठिक होला। मैले जति बेला 67 सालमा थियो त्यति बेला पनि मलाई सुझावहरू आएका हुन् कि अलिकति विज्ञापन गरौँ होइन। त्यति बेला टेलिभिजनमा आउँथ्यो, एफएमहरूमा विज्ञापन गरौँ भन्ने कुरा चाहिँ आएको थियो मलाई, तर मैले विज्ञापन कहिले पनि गरिनँ। र अनि यो पछिल्लो चरण पनि युट्युबहरूमा अहिले के के छ त्यो प्रवृत्ति पनि मैले छैन। अनि म चाहिँ मेरो काम लेख्ने हो अनि पठाउने हो। त्यस पछाडि अरू बजार प्रवर्धनको कुराहरू अथवा भ्युवर्समा व्यापक रूपमा लैजाने कुराहरूमा चाहिँ म अलिकति पछि परेकै छु, मैले त्यता ध्यान दिएको छैन।
जस्तो साहित्य सिर्जना गरिसकेपछि कुनै पनि व्यक्तिले त्यो साहित्य सिर्जना नगर्नु बरु बेस, तर गरिसकेपछि जनता माझ नपुर्याउनु त्यो एउटा घात हुन्छ भन्ने पनि छ नि। जब साहित्य सिर्जना हुन्छ त्यो त आफ्नो लागि होइन, साहित्य सिर्जना गर्ने त जनताको लागि हो, अरूको लागि हो।
हजुर,
त्यही माझ चाहिँ साहित्य पुगेन भने त्यो त एकदमै तल डाउन चाहिँ भइहाल्छ नि त। यसमा के भन्नुहुन्छ?
त्यो ठिक हो, तर एउटा कुरो अब जस्तो सिर्जनाकर्मीको काम हो सिर्जना गर्ने, र एक त त्यसलाई रेकर्ड गर्नु, भिजुअलाइज गर्नु नै खर्चिलो छ, अनि फेरि विज्ञापनमा पनि गएर खर्च गर्नु पर्दा त एउटा स्रष्टाले त गाह्रै हुन्छ नि। त्यस कारणले पनि बरु मेरो सिर्जना एक त सकभर पुरानो नहुने किसिमले गर्छु म। त्यसै कुनै बेला आएछ भनेदेखि अथवा जहिले पनि यो रहिरहेको छ भन्नेमा चाहिँ छु म विज्ञापन गरेर चाहिँ त्यसलाई रातारात हिट बनाउने अथवा चाहिँ त्यसमा त्यो पक्षमा खर्च गर्नेतिर मैले त्यति सोचिनँ, म गलत पनि हुन सक्छु, तर मैले अहिलेसम्म त्यो विज्ञापनतर्फ चाहिँ खर्च गरेको छैन।
यति राम्रा यति मार्मिक गीतहरू छन्, यिनीहरूलाई चाहिँ सबै जनता माझ, नेपाली माझ त्यस्ता ती राष्ट्रिय गानहरू पुर्याउन सके त हरेकको स्पन्दन छुन्थ्यो होला, केही न केही शिक्षा पाउँथ्यो होला नि।
एकदम ठिक कुरा हो यहाँको विश्लेषण, यहाँको सुझाव पनि
जस्तो अब सिर्जना गरिसकेपछि त्यसको लागि त केही न केही त दुःख गर्नु पर्यो नि,
पर्यो, गरिराखिएको पनि छ होइन। एउटा त सिर्जना जन्माइन्छ, त्यस पछाडि पनि केही कुराहरू त अब जस्तो अरू गायक गायिकाहरूले अथवा सङ्गीतकारले मागेको हुन्छ शब्द, त्यसमा त उहाँहरूले गर्नुहुन्छ खर्च। तर अधिकांश त अहिले नेपालको म्युजिक इन्डस्ट्रीमा मेरो ख्यालमा, मैले अब तथ्यमा जानु सक्दिनँ म, तर अधिकांश चाहिँ विदेशमा बस्ने गीत रचनाकारहरूले चाहिँ नेपाली इन्डस्ट्रीलाई धेरै ठुलो टेवा पुर्याएको छ। र त्यसमध्ये मैले पनि दुःख सुख जे जसो गरेर भए पनि रेकर्ड गरेको छु अनि उसमा त लगेको छु, तर विज्ञापनमा चाहिँ मेरो जिरो नै छ खर्च चाहिँ।
अब गर्छु भन्ने प्रयासमा हुनुहुन्छ
हेरौँ यसलाई, अहिले म यसै भन्न सक्दिनँ।
कि आफ्नो पेसाले गर्दाखेरि अलिकति बाधामा पुरेको?
होइन, विज्ञापन गर्नलाई पेसाले बाधा पर्दैन, तर विज्ञापन भनेको पक्कै पनि एक्स्ट्रा खर्च हो होइन, र त्यो चाहिँ अब मार्केटिङको एउटा अभिन्न अङ्ग हो विज्ञापन, त्यो पनि थाहा छ मलाई होइन, तर त्यता चाहिँ गरेको छैन मैले।
ठिक छ, अब फेरि अलिकति बाहिरी क्वेसनमा जाउँ।
हजुर,
जस्तो सरलाई चाहिँ राजनीति भनेको के हो, कस्तो, अलिकति आफ्नो विचार एउटा नेपाली नागरिक भएको नाताले मात्रै त्यसको हैसियतले चाहिँ के भन्न चाहनुहुन्छ?
यो मेरो फेरि विषय पनि भएन, त्यस कारणले गर्दाखेरि यतातिर प्रवेश नगरौँ। हजुर,
राष्ट्रप्रति कति माया छ,
राष्ट्रप्रति अगाध माया छ। वास्तवमा राष्ट्र भनेको नै यस्तो चिज हो, त्यसले चाहिँ व्यक्तिको पहिचान बनाउने काम चाहिँ गर्छ। यदि हामी कुनै पनि ठाउँमा गयौँ भनेदेखि व्यक्तिलाई भन्दा राष्ट्रबाट चिनिन्छ, नेपाल नेपाली भनेर चिनिन्छ। त्यसैले एकजना जतिसुकै धनी अथवा समृद्ध भए पनि देश गरिब भयो भने बाहिर जाँदाखेरि यो गरिब देशबाट भन्ने हुन्छ। त्यसैले राष्ट्र नै समुन्नत हुनुपर्छ।
जनताको कति माया छ?
अवश्य नै,
त्यो पेसाको कारणले गर्दा पनि जनताको झन् अति चासो लाग्छ होला।
अवश्य नै लाग्छ।
दर्शकवृन्द, हामी सैघाली अनलाइन टिभीमा छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आज हामीसँग यस्तो विशिष्ट व्यक्ति हुनुहुन्थ्यो जुन साहित्य क्षेत्रभित्रको गीतकार, उहाँले चाहिँ एकदमै मार्मिक धेरै नै भनौँ करिब 1000 जति गीतहरू चाहिँ उहाँले लेख्नु भएको छ। उहाँका गीतहरू आधुनिक, त्यसै गरी राष्ट्रिय गीतहरू, भजन गीतहरू, त्यसै गरी गजल पनि उहाँ लेख्नुहुन्छ। उहाँलाई वरिष्ठ साहित्यकार नै भन्न पछि पर्नु हुँदैन भन्ने लाग्छ। र उहाँ चाहिँ पेसाले भन्नुपर्दाखेरि प्रहरी पहरागणको एसपी हुनुहुन्छ। उहाँले आफ्नो पेसाका साथसाथै पनि साहित्य क्षेत्रलाई एकदमै राम्रोसँग अगाडि बढाउनु भएको छ। र अन्त्यमा म हाम्रो साहित्यकार गीतकार भनौँ उहाँलाई यो हाम्रो सैघाली खबर सुनिराख्नुभएका, साहित्यप्रति एकदमै रुचि राख्नुभएका र त्यसमा पनि गीत लेख्न चाहने आम जनमासलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त यो एउटा लोकप्रिय टिभी सैघाली अनलाइन टिभीमा मलाई एउटा मौका दिनुभयो, यसको लागि हाम्रो इन्दुजी तपाईँलाई विशेष धन्यवाद। अनि सम्पूर्ण जुन दिपकजी जुन उहाँले व्यवस्थापन मिलाउनु उहाँलाई पनि धन्यवाद। र सैघालीका सम्पूर्ण प्रिय दर्शकहरूमा जो हामीलाई सुनिराख्नु भएको छ सबैमा विजयादशमी आउँदै गरेको विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा गीतहरूलाई सुनिदिनु होला र जसलाई रुचि छ यहाँहरूले सिर्जनालाई, आफ्नो सिर्जनालाई बाहिर पनि ल्याउनु होला। कम्तीमा समाजमा एउटा अमूल्य निधिका रूपमा रहन्छन्। जो स्रष्टा हुन चाहनुहुन्छ उहाँहरूलाई पनि म विशेष शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि दसैँको हाम्रो तर्फबाट शुभकामना।
हस्, धेरै धेरै धन्यवाद। अनि इन्दुजी तपाईँ र सैघाली अनलाइन टिभी सम्पूर्ण परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट विजयादशमी र शुभ दीपावलीको शुभकामना व्यक्त गर्छु।
धन्यवाद।
हस्, धन्यवाद।